नमस्ते साथीहरू, धेरै समयको अन्तरालपछि हामी फेरि क्लासमा जुटेका छौँ। आज नेपालको इतिहास अन्तर्गतको यो 50वटा क्वेसन सेट रहेको छ हामीसँग। यसमा चाहिँ क्वेसनहरू चाहिँ सबै इक्जामको लागि उपयोगी हुने किसिमको क्वेसनहरू रहेको छ। यसलाई म सरसर्ती ढिलो नगरी अब विषयवस्तुतिर लाग्न चाहन्छु। र एक नम्बरको क्वेसन रहेको छ, नेपालका इतिहास शिरोमणि को हुन् भनेको छ। अप्सनहरू बाबुराम आचार्य, लेखनाथ पौडेल, पृथ्वीनारायण शाह र राम शाह रहेको छ। र यसको सही एन्सर रहन्छ बाबुराम आचार्य भनेर रहन्छ। लेखनाथ पौडेल भनेको चाहिँ कवि शिरोमणि हो। कवि शिरोमणि भन्यो भने चाहिँ लेखनाथ पौडेल हुन्छ। कवि शिरोमणि भन्यो भने लेखनाथ पौडेल। त्यसै गरी पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता भनेर चिनिन्छ। कहिलेकाहीँ सोधिन्छ, झुक्किन पनि सक्छ यो विषयमा, किनभने राष्ट्रपिता भनेर श्री 5 महेन्द्रलाई चिनिन्छ भने र पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माता भनेर चिनिन्छ। त्यो गरेर सोधिन पनि सक्छ अप्सनमा राखेर। त्यसै गरी राम शाहलाई चाहिँ सुधार गर्ने राजा भनेर चिनिन्छ। राजा भनेर राम शाहलाई चिनिन्छ। र नेपालका इतिहास शिरोमणि चाहिँ बाबुराम आचार्य भनेर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, दोस्रो नम्बरको प्रश्न, महाभारतको युद्धमा कौरव पक्षको तर्फबाट युद्धमा सहभागी हुने किराँती राजा को हुन् भनेको छ। र यसको एन्सर रहेको छ हुमती रहेको छ। हुमती चाहिँ महाभारतको युद्धमा कौरव पक्षको तर्फबाट युद्धमा सहभागी हुने किराँती राजा हुन्, हुमती रहेका छन्। महाभारतको युद्धमा कौरव पक्षको तर्फबाट युद्धमा सहभागी हुने राजा किराँती राजा कौरवको तर्फबाट भनेको छ। यो कहिलेकाहीँ पाण्डवको तर्फबाट सहभागी हुने भनेर पनि सोधिन सक्छ। यो चाहिँ झुक्किनु भएन साथीहरू। त्यसमा चाहिँ हुमती रहेको छ। र जिते दास्तीको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएका थिए। गौतम बुद्ध नेपाल आएका चाहिँ जिते दास्तीको पालामा हो, जिते दास्तीको पालामा। त्यसै गरी एलम्बर भन्यो भने चाहिँ भएन। त्यसै गरी स्तुङको भन्यो भने चाहिँ स्तुङको चाहिँ सम्राट अशोक आउँदाखेरिमा स्तुङकोले शासन गरेका थिए। सम्राट अशोक चाहिँ स्तुङको पालामा आएका थिए। र जिते दास्ती चाहिँ गौतम बुद्ध चाहिँ जिते दास्तीको पालामा आएका थिए। त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन 3 रहेको छ, 3 नम्बर क्वेसन रहेको छ, लिच्छविकालमा राजकीय भाषा के थियो भनेको छ। यसको अप्सन रहेको छ नेपाल, नेपाली, संस्कृत र पाली भाषा भनेर रहेको छ। र यसको सही एन्सर हुन्छ संस्कृत हुन्छ, संस्कृत हुन्छ। लिच्छविकालमा राजकीय भाषा के थियो भन्दा संस्कृत हुन्छ। पाली भाषा पनि कहीँ कहीँ प्रयोग गर्ने पाइन्छ। त्यसै गरी नेपाली भाषा भइहाल्यो। देशको उद्गम थलो भनेको जुम्लाको खस चाहिँ नेपाली भाषाको उद्गम थलोका रूपमा चिनिन्छ। त्यसै गरी नेपाल भाषा भन्यो भने चाहिँ नेवारी भाषालाई भन्छ। नेपाल भाषा भनेर भन्ने कहीँ सोध्यो भने चाहिँ नेवारी भाषालाई चाहिँ नेपाल भाषा भनेर सोध्छ। र लिच्छविकालमा राजकीय भाषाको रूपमा चाहिँ संस्कृत भाषालाई प्रयोग गरिन्थ्यो। त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 4 रहेको छ। यसमा चाहिँ श्री भोगिनी कसकी रानी हुन् भनेको छ। अप्सन रहेको छ प्रचण्डदेव, शिवदेव प्रथम, मानदेव, महीदेव भनेर रहेको छ। श्री भोगिनी चाहिँ मानदेवको रानी हुन्, मानदेवकी रानी चाहिँ श्री भोगिनी हुन्। र उनले आफ्नी रानीको नाउँमा मुद्रा पनि प्रकाशन गरेका थिए। मानदेवले श्री भोगिनीको नाउँमा मुद्रा पनि प्रकाशन गरेका थिए। उनको तस्बिर अङ्कित मुद्रा मानदेवले प्रकाशनमा ल्याएका थिए। त्यसै गरी प्रचण्डदेव भन्यो भने चाहिँ पशुपतिको मन्दिर स्थापना गर्ने चाहिँ प्रचण्डदेव हुन्। प्रचण्डदेव चाहिँ पशुपतिको मन्दिर स्थापना गर्ने, पशुपतिको मन्दिर स्थापना गर्ने प्रचण्डदेव हुन्। र यसको सही एन्सर चाहिँ श्री भोगिनीको रानी हुन् भन्दा मानदेवको रानी हुन् है। त्यसै गरी अर्को रहेको छ 5 नम्बर क्वेसन रहेको छ। 5 नम्बर क्वेसनमा लिच्छवी कालमा कुन लिपिको प्रचलन थियो भनेको छ। लिच्छवी कालमा यसको विभिन्न लिपिहरूको प्रयोग गरिन्छ, समयअनुसार जात अथवा शासनकाल अनुसार विभिन्न लिपिहरूको प्रयोग गरिन्छ। यसमा चाहिँ लिच्छवी कालमा कुन लिपिको प्रचलन थियो भनेको छ। यसमा श्रीजङ्गा, तिरहुत, ब्राह्मी र देवनागरी लिपि भनिन्छ। यो देवनागरी लिपि भनेको चाहिँ नेपाली र भारती इन्डियन भाषा जुन छ त्यसको लिपि चाहिँ देवनागरी लिपि हो। र लिच्छवी कालमा चाहिँ ब्राह्मी लिपिको प्रयोग गरिन्छ, ब्राह्मी लिपिको। नेपाली भाषा जुन छ खसमा उत्पत्ति भएको नेपाली भाषा जुन हामी साधारण बोल्ने गर्छौँ, म अहिले बोलिरहेको छु, त्यो भाषा चाहिँ देवनागरी लिपि हो। र अर्को भारतीय भाषा पनि क ख ग घ यिनीहरू लेखिने चाहिँ देवनागरी लिपिमा चाहिँ बोलिन्छ। यो भाषा चाहिँ नेपाली भाषा खस भाषा र भारतीय चाहिँ देवनागरी लिपि। र यसको लिच्छवी कालमा कुन लिपिको प्रयोग गरिन्थ्यो भनेको छ, यो चाहिँ ब्राह्मी लिपिको प्रयोग गरिन्थ्यो। त्यसै गरी अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 6 रहेको छ। क्वेसन नम्बर 6 रहेको छ, भृकुटीलाई चीनमा के भनेर चिनिन्थ्यो भनेको छ। खुकुनी, पिचुङ, सिचुङ र ढिचुङ भनेर रहेको छ। भृकुटी जुन हामीले नेपालको राजकुमारी भृकुटीलाई चाहिँ चीनमा के भनेर चिनिन्थ्यो भनेको छ। चारवटा अप्सन दिएको छ। यसमा चाहिँ ढिचुङ रहेको छ। खकुनी चाहिँ बाल्यकालको नाम हो खकुनी चाहिँ। यसको सही एन्सर हुन्छ ढिचुङ हुन्छ। र बाल्यकालको चाहिँ खकुनी हो, बाल्यकालको खकुनी हो। र उनलाई तिब्बती राजा, सबैलाई थाहा भएकै कुरा हो यो, तिब्बती राजा स्रङचङ गम्पोसँग विवाह भएको थियो। स्रङचङ गम्पोसँग विवाह भएको थियो, गम्पोसँग विवाह भएको थियो भृकुटीको। र उनलाई बाल्यकालमा चाहिँ खकुनी भनिन्छ भने चीनमा चाहिँ उनलाई ढिचुङ भनेर बोलाइने गर्छ, ढिचुङ भनेर चिनिने गर्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, काष्ठमण्डपको अर्को नाम के हो भनेको छ। काष्ठमण्डपको अर्को नाम चाहिँ अप्सन चारवटा दिएको छ, मरुसत्तल, सरुसत्तल, त्यसै गरी दिसेत र विसेत भनेर चारवटा अप्सन दिएको छ। र काष्ठमण्डपलाई चाहिँ अर्को नाम चाहिँ मरुसत्तल भनेर रहेको छ। मरुसत्तल चाहिँ यसको सही एन्सर हो, मरुसत्तल। र यो चाहिँ विसेत नाम गरेको व्यक्तिले बनाएका थिए। बनाउने व्यक्ति हुन् यिनी, बनाउने व्यक्ति विसेत भनेर बनाउने व्यक्ति हुन्। त्यसै गरी यो चाहिँ एउटा रुखको काठबाट बनाइएको थियो, एउटा सिङ्गो रुखको काठबाट बनाइएको थियो, सिङ्गो रुखबाट बनाइएको काष्ठमण्डप एउटा सिङ्गो रुखबाट बनाइएको थियो र बनाउने व्यक्ति चाहिँ विसेत भनेर रहेका छन्। र यसको सही एन्सर काष्ठमण्डपको अर्को नाम चाहिँ मरुसत्तल भनेर रहेको छ। अर्को क्वेसन रहेको छ, हरिसिद्धिको नाच हेरिरहेको अवस्थामा मृत्युवरण गर्ने राजा को हुन् भनेको छ। र यसको अप्सन रहेको छ प्रताप मल्ल, यक्ष मल्ल, महेन्द्र मल्ल र भूपतिन्द्र मल्ल भनेर रहेको छ। यसको सही एन्सर हुन्छ प्रताप मल्ल हुन्छ। प्रताप मल्ल चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्युवरण गर्ने राजा हुन्। र यक्ष मल्ल चाहिँ नेपाललाई नेपाल भनेर चिनिन्थ्यो काठमाडौँ उपत्यका, त्यसलाई चाहिँ तीन भागमा विभाजन गर्ने, तीन भागमा विभाजन गर्ने चाहिँ यक्ष मल्ल, विभाजन गर्ने चाहिँ यक्ष मल्ल, यक्ष मल्ल रहेका छन्। उनले काठमाडौँ, भक्तपुर र ललितपुर गरेर तीन भागमा विभाजन गरेका थिए। र 55 झ्याले दरबार चाहिँ बनाउने चाहिँ भूपतिन्द्र मल्ल रहेका छन्। यो हामीले पढेकै विषय हो। भूपतिन्द्र मल्ल 55 झ्याले दरबार बनाउने भूपतिन्द्र मल्ल रहेका छन्। त्यसै गरी यक्ष मल्ल भनेको तीन भागमा काठमाडौँलाई विभाजन गरेर भक्तपुर, पाटन र काठमाडौँ गरेर तीन भागमा विभाजन गरेका थिए भने हरिसिद्धिको नाच हेरिरहेको अवस्थामा मृत्युवरण गर्ने राजा चाहिँ प्रताप मल्ल हुन्। र नेपाल मण्डलेश्वर पनि भनिन्छ है यक्ष मल्ललाई। यक्ष मल्ललाई नेपाल मण्डलेश्वर पनि भनिन्छ। नेपाल मण्डलेश्वर भनेर यक्ष मल्ललाई चिनिन्छ। त्यस्तै गरी काठमाडौँलाई विभाजन गर्ने पनि यिनी नै हुन् तीन भागमा, भक्तपुर, पाटन र काठमाडौँ भनेर। अर्को क्वेसन रहेको छ, नेपाललाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन् भनेको छ। यसमा चाहिँ अप्सन चारवटा जयस्थिति मल्ल, जयप्रकाश मल्ल, ज्योति मल्ल र जितामित्र मल्ल भनेर रहेको छ। र नेपाल समाजलाई चाहिँ 4 जात 36 वर्णमा विभाजन गर्ने चाहिँ जयस्थिति मल्ल हुन्। जयस्थिति मल्लले विभाजन गरेका हुन्। उनलाई पनि सुधारोन्मुख राजा भनिन्छ। उनले नेपालमा विभिन्न प्रथाहरू चलाएका थिए, त्यसैले उनलाई चाहिँ जयस्थिति मल्ललाई चाहिँ सुधारोन्मुख राजा पनि भनिन्छ। जयप्रकाश मल्ल भनेको चाहिँ काठमाडौँका अन्तिम राजा हुन्। जितामित्र भनेको चाहिँ यो जात्राहरू, विशेष गरेर जात्रा, काठमाडौँको जात्राहरू चाहिँ चलाउने राजा चाहिँ जितामित्र मल्ल हुन्। र काठमाडौँ समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा चाहिँ जयस्थिति मल्ल रहेका छन्। र यक्ष मल्लका बुबा भन्यो भने चाहिँ ज्योति मल्ल हुन्छ र भूपतिन्द्रका चाहिँ जितामित्र मल्ल हुन्छ। यक्ष मल्लका बुबा, यक्ष मल्लका बुबा भन्यो भने चाहिँ मल्लका बुबा भन्यो भने चाहिँ ज्योति मल्ल हुन्छ। र यसको सही एन्सर चाहिँ जयस्थिति मल्ल रहेको छ। साथीहरू केही बुझिरहनु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ, हरगौरी विवाह नाटक कसले लेखेका हुन् भनेको छ। नेपालको इतिहासमा चाहिँ धेरै राजाहरू चाहिँ यसरी साहित्यमा अनि अरू अरू क्षेत्रमा चाहिँ कलम चलाएको अथवा दखल राख्ने गरेको हामीले भेट्न सकिन्छ, जसमा प्रताप मल्ल पनि एक हुन्। त्यसै गरी अंशुवर्माले विभिन्न सालनाल काट्ने, त्यसै गरी अरू चलनहरू चलाए। त्यसै गरी जगज्योति मल्लले विभिन्न जात्राहरू चलाए, रणबहादुर शाहले सोही अनुसारको काम गरे। यस्तो व्यवस्था छ। यसमा चाहिँ जगज्योति मल्ल रहेको छ। जगज्योति मल्ल हरगौरी विवाह नाटक कसले लेखेका थिए भनेको छ। प्रताप मल्लले पनि साहित्य रचना गर्ने गरेको सुन्न पाइन्छ। जगज्योति मल्ल यसको सही एन्सर हो। र कवीन्द्र भनेर चाहिँ प्रताप मल्ललाई चिनिन्छ। कवीन्द्र भनेर प्रताप मल्ललाई चिनिन्छ। कवीन्द्र उपाधि चाहिँ दिएको प्रताप मल्ललाई। उनले रानी पोखरीको पनि निर्माण गरेका थिए। त्यसै गरी अंशुवर्मालाई चाहिँ सालनाल काट्ने र रानीको अघि नै भनिसके रानीको नाममा मुद्रा प्रकाशन गर्ने निकाल्ने पनि अंशुवर्मा हुन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका राजा को हुन् भनेको छ। पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका राजा भनेको छ। र यसको सही एन्सर हुन्छ राज्यप्रकाश मल्ल हो। राज्यप्रकाश मल्लका चाहिँ 6 प्रधानहरूले आँखा झिकिदिएका थिए। जहाँसम्म सुने अनुसार केटीहरूलाई आँखा लगाएको कारणले चाहिँ उसलाई आँखा झिकेको भन्ने प्रचलन छ, त्यस्तो इतिहासमा सुन्न पाइन्छ। र कुलमण्डन खान भनेको चाहिँ उनी शाह उपाधि धारण गर्ने पहिलो राजा हुन्। शाह उपाधि व्यक्ति, शाह उपाधि धारण गर्ने चाहिँ कुलमण्डन खान हुन्।
त्यसै गरी शाह उपाधि प्राप्त गर्ने कुलमण्डन खान, पशुपतिमा महास्नान गराउने अभय मल्ल, पशुपतिमा महास्नान गराउने अभय मल्ल हुन्। अभय मल्लले चाहिँ पशुपतिमा महास्नान गराउने चलन चलाएका थिए। र सबैभन्दा धेरै रानी सती गएको भन्ने चलन छ, 33वटा रानी सती गएको भन्ने चलन छ। पहिले सती जाने चलन थियो, पति मरेपछि रानी सती गएको भनेर रहेको छ। यो चाहिँ योग नरेन्द्र मल्लको चाहिँ 33वटा रानीहरू सती गएका थिए। पशुपतिमा महास्नान गराउने अभय मल्ल र प्रधानहरूले आँखा, पाटनका 6 प्रधानहरूले आँखा झिकिदिएका चाहिँ राज्यप्रकाश मल्ल हुन्। र शाह उपाधि धारण गर्ने चाहिँ पहिलो व्यक्ति चाहिँ कुलमण्डन खान हुन् है त। ल, अब अर्को क्वेसन रहेको छ, द्रव्य शाहले गोर्खामा कहिले शाह राज्यको स्थापना गरे भनेर रहेको छ। गोर्खामा चाहिँ पहिला लिगलिगे दौड भन्ने हुन्थ्यो। लिगलिगे दौडमा चाहिँ प्रथम हुने व्यक्तिलाई राजा बनाउने प्रचलन रहेको थियो र अहिले पनि त्यो प्रथा कायमै छ। त्यहाँ चाहिँ पुरस्कार वितरण गरिन्छ गोर्खामा। त्यस अनुसार चाहिँ यो व्यवस्थामा चाहिँ द्रव्य शाहले प्रथम स्थान हासिल गरेर चाहिँ गोर्खाका राजा भएका थिए। गोर्खाका राजा 1616मा भएका थिए, विक्रम सम्वत 1616मा गोर्खाका राजा भएका थिए द्रव्य शाह। र 1779 चाहिँ पृथ्वीनारायण शाह, 1779 चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले राज्याभिषेक गरेको चाहिँ 1779मा। अर्को क्वेसन रहेको छ, मकवानपुरका अन्तिम राजा को थिए भनेर सोध्छ। कहिले तनहुँका भन्छ, कहिले पाल्पाको भन्छ, कहिले लमजुङको अन्तिम राजा भन्छ। यो विषयमा चाहिँ जान्नुपर्ने हुन्छ। मकवानपुरका अन्तिम राजा को थिए भनेको छ र यसको सही एन्सर हुन्छ दिगबन्धन सेन भन्ने हुन्छ। दिगबन्धन सेन चाहिँ मकवानपुरका अन्तिम राजा थिए र पृथ्वीपाल चाहिँ पाल्पाका थिए। पाल्पाका चाहिँ पृथ्वीपाल पाल्पाका थिए अन्तिम राजा। यो सोधिराखेको क्वेसन हो। पाल्पाका अन्तिम राजा को थिए भन्छ, त्यो चाहिँ पृथ्वीपाल सेन हुन्। र यो चाहिँ चौदण्डीका चाहिँ अन्तिम राजा हुन् कर्णसेन। त्यसै गरी हरकुमार दत्त सेन चाहिँ तनहुँका हुन्। तनहुँका अन्तिम राजा चाहिँ हरकुमार दत्त सेन हुन् र मकवानपुरका अन्तिम राजा चाहिँ दिगबन्धन सेन हुन्। अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, नेपालका प्रथम जर्नेल को थिए भनेको छ। नेपालका प्रथम जर्नेल चाहिँ यसको सही एन्सर हुन्छ भीमसेन थापा हुन्छ, भीमसेन थापा। र पहिलो प्रधानमन्त्री पनि उनी नै हुन् नेपालको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री पनि उनी नै हुन्, भीमसेन थापा हुन्। र प्रथम जर्नेल पनि भीमसेन थापा नै रहेका छन्। उनको जेलमा मृत्यु भएको थियो, भीमसेन थापाको चाहिँ जेलमा मृत्यु भएको थियो। र कालु पाण्डे चाहिँ पृथ्वीनारायण शाहको सिपाही, वफादार सिपाही कालु पाण्डे र बलभद्र कुँवर भनेको नालापानीको युद्धमा खटिएको, नालापानी बलभद्र कुँवर। त्यसै गरी यो भक्ति थापा सुनिराखेकै योहरू हो। यिनीहरूलाई राष्ट्रिय विभूतिको रूपमा पनि राखेको छ। र नेपालका प्रथम जर्नेल को थिए भन्दा भीमसेन थापा, उनी प्रथम प्रधानमन्त्री पनि हुन् है साथीहरू। त्यसै गरी अर्को क्वेसन रहेको छ, पद्मगिरी पहाडको वर्तमान नाम के हो भनेको छ। स्वयम्भू, चन्द्रागिरी, फुलचोकी र शिवपुरी भनेर रहेको छ। यो पुरानो नाम पनि सोधिदिन सक्छ, यो चाहिँ साथीहरूले हेर्नुहोला राम्रोसँग। पद्मगिरी पहाडको वर्तमान नाम चाहिँ स्वयम्भू हो, स्वयम्भू यसको सही एन्सर हो। अर्को यस्तैमा गोग्रा भनेर सोधिदिन सक्छ।
गोग्राहा भनेर सोधिन सक्छ। यो भन्यो भने वर्तमानमा विराटनगर हो, विराटनगर। त्यस्तै अरू अरूको पनि छ, सुर्खेतको छ, त्यसै गरी उसको छ, कीर्तिपुरको छ, त्यसै गरी नगरकोटको छ। त्यसको पुरानो नाम चाहिँ के के भन्छ त्यो चाहिँ साथीहरूले पढ्नुहोला। पद्मगिरी पहाडको वर्तमान नाम चाहिँ स्वयम्भू हो। स्वयम्भूको मन्दिर हामीहरूले स्तूपा मात्रै देखिरहेका हुन्छौँ, माथि डाँडामा चाहिँ स्वयम्भूको ठुलो मन्दिर छ, त्यसलाई चाहिँ पद्मगिरी पहाडको नाममा चिनिन्छ। र अर्को क्वेसन रहेको छ, लाइब्रेरी पर्वमा कुन राणा प्रधानमन्त्रीको कार्यकालमा भएको थियो भनेको छ। लाइब्रेरी पर्व भनेर चाहिँ यो राणाहरूको विरुद्धमा अन्त्य, राणा शासनको अन्त्य गर्ने हिसाबले चाहिँ यो लाइब्रेरी पर्व घटेको भन्ने ऐतिहासिक धारणा छ। अब त्यो चाहिँ कुन प्रधानमन्त्रीको कालमा भएको थियो भनेको छ। यो चाहिँ भीम शमशेरको पालामा भएको थियो, भीम शमशेरको पालामा भएको थियो लाइब्रेरी पर्व चाहिँ। र देव शमशेरको पालामा चाहिँ गोरखापत्रको प्रकाशन भएको हो, गोरखापत्र। र पद्म शमशेरलाई चाहिँ स्कुलका पिता भनिन्छ, स्कुलका पिता भनिन्छ। र सबैभन्दा छोटो समयसम्म शासन सञ्चालन गर्ने राणा प्रधानमन्त्री पनि देव शमशेर हुन्। उनले गोरखापत्रको प्रकाशन गरेका थिए। र लाइब्रेरी पर्व चाहिँ जुन राणा शासनको विरुद्धमा गर्न आँटेको थियो त्यसको चाहिँ प्रधानमन्त्रीको राणा प्रधानमन्त्री चाहिँ त्यति बेला भीम शमशेर थिए। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको पहिलो राजनीतिक दलको रूपमा स्थापित प्रचण्ड गोर्खा कहिले स्थापना भएको हो भनेको छ। यसको सही एन्सर हुन्छ विक्रम सम्वत 1988 मा। विक्रम सम्वत 1988 मा चाहिँ पहिलो राजनीतिक दलको रूपमा स्थापित प्रचण्ड गोर्खा स्थापना भएको थियो। यसको उद्देश्य पनि राणा शासनको अन्त्य गर्नु थियो। राणा जानिया राणा शासनको अत्याचारबाट जनताहरू आक्रोशित बनेको अवस्था थियो र पछि विक्रम सम्वत 2007 सालपछि चाहिँ प्रजातन्त्रको स्थापना भएको थियो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला खोलेको राजनीतिक दल भनेको चाहिँ प्रचण्ड गोर्खा रहेको थियो, 1988 मा खोलिएको थियो। त्यसै गरी अर्को क्वेसन रहेको छ, भीमसेन थापाको जन्म कहाँ भएको थियो भनेको छ। भीमसेन थापा चाहिँ उनी अघि नै भनिसकेँ मैले, नेपालको पहिलो प्रधानमन्त्री हुन् र उनी पहिलो जर्नल पनि हुन्। उनको जन्म चाहिँ गोर्खामा भएको थियो, गोर्खाको बोर्लाङ भन्ने ठाउँमा जन्म भएको थियो। पुरानो पुरानो बहादुर व्यक्ति जति सबै गोर्खामा जन्मिँदो रहेछ साथीहरू। पृथ्वीनारायण शाह पनि गोर्खामा, त्यसै गरी भीमसेन थापा पनि गोर्खामा, त्यसै गरी जङ्गबहादुर राणा पनि गोर्खामा, अनि अहिले वर्तमानमा चाहिँ हाम्रो पुरानो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सर पनि गोर्खामा, यस्तो हुँदो रहेछ। अब यहाँ चाहिँ गोर्खामै जन्मेका थिए भीमसेन थापा, बोर्लाङ भन्ने ठाउँमा जन्मेका थिए र उनले 39 जिल्लामा विभाजन गरेका थिए नेपाललाई, 39 जिल्लामा विभाजन गरेका थिए। प्रगति गर्ने र बुद्धिजीवी जन्मिने ठाउँ जस्तो छ गोर्खा त, त्यतै जन्मिन पाएको भए राम्रो हुने रहेछ है साथीहरू। अब अर्को जन्म भयो भने चाहिँ त्यतै जन्मिन पर्ला, यहाँ चाहिँ प्रगति र राम्रो काम मात्रै हुँदो रहेछ। गोर्खा बोर्लाङमा चाहिँ 39 जिल्लामा विभाजन गरेका नेपाललाई भीमसेन थापाको पालामा है त। त्यसै गरी अर्को क्वेसन रहेको छ, बुढा नीलकण्ठको विशाल मूर्ति निर्माण कसले गराएका थिए भनेको छ। यसको अप्सनमा प्रताप मल्ल, यक्षगुप्त, विष्णुगुप्त र जगतजङ भनेर रहेको छ। यसको सही एन्सर हुन्छ, बुढा नीलकण्ठको विशाल मूर्ति कसले निर्माण गराएका थिए भन्छ। यसको सही एन्सर हुन्छ विष्णुगुप्त हुन्छ। बुढा नीलकण्ठको मूर्ति विष्णुको सबैभन्दा ठुलो मूर्तिका रूपमा मानिन्छ र विष्णुगुप्तले निर्माण गराएका हुन्। सुतेको अवस्थामा छ पानीभित्र, पानीमाथि, र त्यहाँ चाहिँ राजाहरू पहिला दर्शन गर्न जान नपाउने व्यवस्था थियो। सराप लागेकोले राजा दर्शन गर्न जान्थेन। त्यसको सट्टामा चाहिँ बुढा नीलकण्ठ हेर्न मन लाग्यो भने चाहिँ त्यहाँ बालाजु 22 धारामा भनेर त्यहाँ चाहिँ फेरि अर्को अलि सानो खालको निर्माण गरेको छ मूर्ति, त्यहाँ चाहिँ राजाहरू दर्शन गर्न जान्थे भन्ने छ इतिहासमा चाहिँ त्यो छ। र यहाँ चाहिँ बुढा नीलकण्ठको विशाल मूर्ति चाहिँ विष्णुगुप्तले बनाएका थिए। र प्रताप मल्ल अघि नै भइसक्यो। त्यसै गरी यक्षगुप्त, जगतजङ, पशुपति अगाडिको बसा चाहिँ, पशुपति अगाडि एउटा बसा छ, त्यो चाहिँ जगतजङले बनाएका थिए। ठुलो देख्न सकिन्छ, हामी गयो भने पनि यसरी बसेको छ बसा चाहिँ साँडेको, त्यो चाहिँ जगतजङले बनाएका थिए। र बुढा नीलकण्ठको विशाल मूर्ति चाहिँ विष्णुगुप्तले निर्माण गरेका थिए, जहाँ विष्णुको सबैभन्दा ठुलो मूर्तिको रूपमा पनि परिचित छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, जोडा मिलाउने क्वेसन रहेको छ। जोडा मिलाउ क्वेसनमा चाहिँ विषय, ग्राम र तल भनेर दिएको छ। विषय, ग्राम र तल भनेर दिएको छ। विषय भन्नाले जिल्ला स्तरीय प्रशासनिक एकाइलाई चिनिन्छ। लिच्छवी कालमा प्रशासनिक एकाइको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। विषय भन्यो भने चाहिँ जिल्ला स्तरीय प्रशासनिक एकाइलाई जनाउँदछ। त्यसै गरी ग्राम भन्यो भने सानो गाउँलाई बुझाउने अर्थ हो। त्यसै गरी तल भन्यो भने चाहिँ ठुलो गाउँलाई बुझाउने नाम चाहिँ तल हो। यसको सही एन्सर हुन्छ क हुन्छ। त्यसै गरी अरू पनि छ। अरू चाहिँ यसमा चाहिँ द्रङ्ग भनिन्छ, सहरी बस्तीलाई द्रङ भनिन्छ। द्रङ भन्यो भने सहरी बस्ती, सहरी बस्ती भनेर बुझिन्छ। यो चाहिँ अप्सन क एन्सर हुन्छ। द्रङ भन्यो भने सहरी बस्तीलाई चिनाउँछ। विषय भन्नाले जिल्ला स्तरीयलाई विषय भनिन्छ। ग्राम भन्यो भने सानो गाउँलाई बुझाउने नाम भयो। त्यसै गरी ग्राम भन्यो भने चाहिँ सानो गाउँलाई बुझाउने, तल भन्यो भने चाहिँ ठुलो गाउँलाई बुझाउने भनेर हुन्छ। र अर्को क्वेसन रहेको छ, बलम्बुमा बस्ती बसाउने राजा को थिए भनेको छ। अप्सन रहेको छ अंशुवर्मा, आनन्ददेव, मानदेव, गुणकामदेव भनेर रहेको छ। र बलम्बुमा बस्ती बसाउने चाहिँ अंशुवर्मा थिए। बलम्बुमा, बलम्बु यता थानकोट जाने बाटोमा पर्छ क्यारे। अंशुवर्माले बसाएका थिए। आनन्ददेवले चाहिँ भक्तपुरमा बसाएका थिए। भक्तपुरमा चाहिँ आनन्ददेवले बसाएका थिए। बलम्बुमा अंशुवर्माले बसाएका थिए। त्यसै गरी काठमाडौँमा गुणकामदेवले बसाएका थिए। काठमाडौँमा गुणकामदेवले बसाएका थिए। यो शासनकाल अनुसार पनि सोधिन सक्छ। लिच्छवी राजाहरूको शासनकाल कहाँ थियो भनेर पनि सोधिन सक्छ, यसरी पनि सोधिन सक्छ। गोकर्णमा चाहिँ मानदेवले बसाएका थिए। गोकर्णमा मानदेवले बसाएका थिए र काठमाडौँमा चाहिँ गुणकामदेवले बसाएका थिए। अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसनमा मल्लकालमा प्रधानमन्त्रीलाई के भनेर चिनिन्थ्यो, के भनिन्थ्यो भनेको छ। यसको अप्सनहरू अमात्य, सामन्त, परमान र चौतारा भनेर भनेको छ। मल्लकालमा प्रधानमन्त्रीलाई चाहिँ चौतारा भनिन्थ्यो। त्यसै गरी परमान भन्यो भने चाहिँ भारदारहरू हुन्थे। अमात्य भन्यो भने मन्त्री हुन्थ्यो, मन्त्री, भारदार र प्रशासक भन्यो भने चाहिँ सामन्त हुन्थ्यो, प्रशासक हुन्छ, प्रशासक चाहिँ सामन्त हुन्छ र प्रधानमन्त्री चाहिँ चौतारालाई भनिन्थ्यो मल्लकालमा। अरू अरू कालको पनि जान्नु होला, लिच्छवी कालको, त्यसै गरी किराँत कालको कसलाई के भनिन्थ्यो भनेर खुब सोध्ने गर्छ। अघि काष्ठमण्डपको अर्को नाम के हो भनेर आएको थियो। यहाँ चाहिँ काष्ठमण्डप चाहिँ कसको पालामा निर्माण भएको हो भनेर आयो। यसको सही एन्सर हुन्छ लक्ष्मी नरसिंह मल्ल हुन्छ। विशेष नाम गरेका व्यक्तिले बनाएका थिए। अघि नै मैले भनिसकेँ, विशेष नाम गरेका व्यक्तिले एउटै रुखबाट काष्ठमण्डपको निर्माण गरेका थिए। त्यो काष्ठमण्डपको निर्माण चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ भएको थियो। र गुणकामदेव चाहिँ काठमाडौँको बस्ती बसाउने, काठमाडौँको स्थापना गर्ने, त्यसै गरी प्रताप मल्ल रानी पोखरी बनाउने, अघि नै भनिसक्यो। र अर्को क्वेसनमा जाउँ।
चन्द्रायणको व्रत बसी गर्मीमा पञ्चाग्नि तापी जाडोमा खुल्ला चोकको चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को थिए भनेको छ। यो राजा चाहिँ सिद्धि नरसिंह मल्ल थिए। सिद्धि नरसिंह मल्लले चाहिँ तपस्या गरेका थिए व्रत बसी गर्मीमा पञ्चाग्नि ताप्ने, पाँचवटा अग्नि हुन्छ, अग्निको नाम हुन्छ पाँचवटा, त्यो पञ्चाग्नि एकै ठाउँमा बलेको ठाउँमा चाहिँ ताप्ने चाहिँ सिद्धि नरसिंह मल्ल र जाडोमा खुल्ला चोकको चिसो ढुङ्गामा तपस्या गर्ने चाहिँ सिद्धि नरसिंह मल्ल हुन्। भगवानप्रति आस्था भएको कारणले चाहिँ उनले त्यसो गरेको पाइन्छ। र कृष्ण मन्दिर स्थापना गर्ने, कोटी होम यज्ञ सञ्चालन गर्ने, त्यसै गरी मुद्रा चलाउने, कोटी होम यज्ञ यो पनि सोधिन सक्छ, सोधि पनि सकेको छ। कोटी होम यज्ञ चलाउने पनि उनी नै हुन्। कृष्ण मन्दिरको स्थापना पनि यिनले गरेका हुन्। पाटनको कृष्ण मन्दिरको स्थापना पनि यिनीहरूले गरेका हुन्। र सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ, अघि नै भइसक्यो। अर्को प्रश्नमा जाउँ है त साथीहरू, समय पनि बितिरहेछ। अर्को प्रश्न, फिस्टे महाराज भनेर कसलाई चिनिन्छ भनेको छ। पद्म शमशेर, चन्द्र शमशेर, श्री पाँच त्रैलोक्य, शिवसिंह मल्ल भनेर रहेको छ। यसको सही एन्सर हुन्छ चन्द्र शमशेर हुन्छ। चन्द्र शमशेरलाई चाहिँ फिस्टे महाराज भनेर चिनिन्छ। त्यसै गरी पद्म शमशेरलाई अघि नै भनिसके स्कुलका पिता। त्यसै गरी श्री पाँच त्रैलोक्य भनेको बुलेट महाराज भनेर चिनिन्छ। बुलेट महाराज भनेर चिनिन्छ। र चन्द्र शमशेरलाई चाहिँ फिस्टे महाराज भनेर चिनिन्छ। अर्को क्वेसनमा जाउँ। लौह पुरुष भनेर कसलाई चिनिन्छ भनेको छ। अप्सनहरू रहेको छ गणेशमान सिंह, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, माथवर सिंह थापा भनेर रहेको छ। र यसको सही एन्सर हुन्छ गणेशमान सिंह हुन्छ। लौह पुरुष भनेर गणेशमान सिंहलाई चिनिन्छ। र जननिर्वाचित प्रधानमन्त्री भनेर चाहिँ प्रथम 2016 सालमा चाहिँ उनी निर्वाचित भएका थिए बीपी कोइराला। त्यसै गरी कृष्ण प्रसाद भट्टराई चाहिँ पहिलो सभामुख हुन्। पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। र गणेशमान सिंह चाहिँ लौह पुरुष भनेर चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन्की राजा भनेर कसलाई चिनिन्छ भनेको छ। जयप्रकाश मल्ल, श्रीपाँच सुरेन्द्र, लक्ष्मीनरसिंह मल्ल र जय पृथ्वीबहादुर सिंह भनेर रहेको छ। यसको अप्सन रहेको छ श्रीपाँच सुरेन्द्र रहेको छ राइट अप्सन। श्रीपाँच सुरेन्द्रलाई सन्की राजा भनेर चिनिन्छ। त्यसै गरी सन्की राजा भनेर चिनिन्छ। अभागी राजा भन्यो भने जयप्रकाश मल्ल हुन्छ। अभागी राजा भन्यो भने जयप्रकाश मल्ल हुन्छ, अभागी राजा। र अघि नै भनिसके काष्ठमण्डप निर्माण गर्ने समयमा चाहिँ लक्ष्मीनरसिंह मल्ल राजा रहेका थिए। र दोस्रो गौतम बुद्ध भनेर जयपृथ्वीबहादुर सिंहलाई चिनिन्छ। दोस्रो गौतम बुद्ध भनेर, गौतम बुद्ध भनेर जयपृथ्वीबहादुर सिंहलाई चिनिन्छ। अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ भने सङ्की राजा भनेर श्रीपाँच सुरेन्द्रलाई चिनिन्छ। अर्को क्वेसनमा जाउँ। नारायणहिटी दरबार कसले बनाएका हुन् भनेको छ। नारायणहिटी दरबार चाहिँ वीर शमशेरको पालामा बनेको, वीर शमशेरले बनाएका हुन्, जहाँ राजा शासन थियो। अहिले त नागार्जुनमा सरिसक्यो। त अहिले पहिला चाहिँ राजाहरू बस्ने चाहिँ नारायणहिटी दरबार चाहिँ वीर शमशेरले बनाएका हुन्। त्यसै गरी मिन भवन चाहिँ मिन शमशेरले बनाएका हुन्। मिन भवन त्यहाँ कोटेश्वर नजिकै छ मिन भवन। मिन भवन चाहिँ मिन शमशेरले बनाएका हुन्। सिंहदरबार भन्यो भने चन्द्र शमशेरले बनाएका हुन्। सिंहदरबार भन्यो भने चन्द्र शमशेरले बनाएका। र जङ्गबहादुरले चाहिँ राणा प्रधानमन्त्री, पहिलो राणा प्रधानमन्त्री चाहिँ जङ्गबहादुर हुन्। त्यसै गरी अर्को क्वेसनमा जाउँ। हनुमान ढोकाको गद्दी बैठक कसले बनाएका हुन् भनेको छ। अप्सन रहेको छ चन्द्र शमशेर, गिरबाण युद्ध विक्रम शाह, प्रताप मल्ल, महेन्द्र मल्ल भनेर रहेको छ। र यसको सही एन्सर हुन्छ चन्द्र शमशेर हुन्छ। चन्द्र शमशेर चाहिँ सही एन्सर हुन्छ।
चन्द्र शमशेर हुन्छ सही एन्सर। हनुमान ढोकाको गद्दी बैठक बनाउने चन्द्र शमशेर हुन् र सुनको ढोका बनाउने चाहिँ गिरबाण युद्ध विक्रम शाह हुन्। त्यसैगरी हनुमान ढोकाको दरबारको उत्तरपट्टिको पशुपतिनाथको मन्दिर महेन्द्र मल्लले बनाएका हुन्। हनुमान ढोकाको पशुपतिनाथको मन्दिर छ, त्यो चाहिँ महेन्द्र मल्लले बनाएका हुन् र गद्दी बैठक बनाउने चाहिँ चन्द्र शमशेर हुन्। त्यसैगरी अर्को क्वेसन रहेको छ, मृगस्थलीको विश्वरूपको मन्दिर कसले बनाएका हुन् भनेको छ। अप्सन रहेको छ खड्गबहादुर, त्यसैगरी खड्गबहादुर, जङ्गबहादुर राणा, मानदेव र अमरसिंह थापा भनेको छ। मृगस्थलीको विश्वरूपको मन्दिर कसले बनाएका हुन् भनेको छ। एन्सर रहेको छ जङ्गबहादुर राणा, जङ्गबहादुर राणा रहेको छ। र अर्को चाहिँ रानी महल चाहिँ खड्गबहादुरले बनाएका, पाल्पाको रानी महल, पाल्पाको रानी महल चाहिँ खड्गबहादुरले बनाएका र मानदेवले चाँगुनारायणको शिलालेख, पाल्पाको नारायण मन्दिर बनाएका हुन्। चाँगुनारायणको शिलालेख, चाँगुनारायणको शिलालेख चाहिँ मानदेवले बनाएका हुन् र पाल्पाको रानी महल जङ्गबहादुरले बनाएका हुन्। जङ्गबहादुर राणाले चाहिँ मृगस्थलीको विश्वरूपको मन्दिर बनाएका हुन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, दुई ढुङ्गा बीचको तरुल हो नेपाल भन्ने चाहिँ को हो भनेको छ। नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यो कसको भनाइ हो भनेको छ। अप्सनमा रहेको छ जय पृथ्वीबहादुर सिंह, श्री 5 त्रिभुवन, श्री 5 पृथ्वीनारायण शाह, त्यसै गरी श्री 5 वीरेन्द्र रहेको छ। यसको सही एन्सर हुन्छ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह चाहिँ दुई ढुङ्गा बीचको तरुल हो भन्ने हुन्। जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेका छन्। घुस दिने र लिने दुवै राजद्रोही हुन् भनेका छन्, देशका शत्रु हुन् भनेका छन्। प्रजा मोटा भए दरबार बलियो हुनेछ भनेका छन् पृथ्वीनारायण शाहले। र यसको सही एन्सर दुई ढुङ्गा बीचको तरुल चाहिँ पृथ्वीनारायण शाह रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेको छ। यसको सही एन्सर हुन्छ प्रताप सिंह शाह हुन्छ यसको सही एन्सर। योग्य पिताका योग्य पिता भनेको पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहका छोरा, जेठा छोरा हुन् प्रताप सिंह शाह, उनलाई चाहिँ योग्य पिताका अयोग्य पुत्र भनेर चिनिन्छ। 1831 मा राजगद्दीमा बसेका थिए। पृथ्वीनारायण शाहको मृत्यु पश्चात उनी राजगद्दीमा बसेका थिए र बहादुर शाह राजेन्द्र लक्ष्मीपछि शासन सञ्चालन गरेका थिए। नेपालको वृहत एकीकरण गर्नमा चाहिँ बहादुर शाहको एकदम ठुलो भूमिका रहेको छ। र सुरेन्द्र चाहिँ अघि सन्की राजा भनेर आइहाल्यो। यसको सही एन्सर चाहिँ त्यो रहेको छ है त साथीहरू, प्रताप सिंह शाह रहेको छ योग्य पिताका अयोग्य पुत्र भनेर। त्यसै गरी रणबहादुर शाहको हत्या कसले गरेको थियो भनेको छ। रणबहादुर शाहको हत्या भीमसेन थापा क, ख बाल नरसिंह कुँवर, ग शेरबहादुर शाह र रङ्गनाथ पौडेल भनेको छ। रणबहादुरको शाहको हत्या चाहिँ शेरबहादुर शाहले गरेका थिए। शेरबहादुर शाह चाहिँ रणबहादुर शाहका सौतेनी भाइ थिए। उनले चाहिँ राणा प्रधानमन्त्री बन्ने न्युमा चाहिँ उसको हत्या गरेका थिए, रणबहादुर शाहको हत्या गरेका थिए शेरबहादुर शाह, उनी सौतेनी भाइ हुन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, केरुङ सन्धि बाप बमोजिम तिब्बतले नेपाललाई वर्षेनी कति रुपियाँ बुझाउनु पर्ने व्यवस्था थियो भनेको छ। 30,000, 50,000, 1 लाख, 1,50,000 भनेर रहेको छ। केरुङ सन्धि जुन 1846 मा भएको थियो, बहादुर शाहले नायबी चलाएको बेलीमा चाहिँ केरुङ सन्धि भएको थियो 1846 मा। सन् 1846 मा बहादुर शाह चाहिँ नायबी थिए, बहादुर शाह नायबी थिए। त्यति बेला चाहिँ 50,000 बुझाउनु पर्थ्यो वर्षेनी, नेपाललाई 50,000 रुपियाँ चाहिँ बुझाउनु पर्थ्यो तिब्बतले।
त्यसै गरी अर्को क्वेसन रहेको छ, राजधानी प्रथाको सुरुवात कसले गरेको थियो भनेको छ। अहिले त अब डिजिटल प्रणालीबाट आइसक्यो, मेसिन रिडेबल पासपोर्ट भन्छ यार अहिले त त्यो आइसक्यो। यसको सुरुवात गरेका चाहिँ राजधानी अथवा पासपोर्टको सुरुवात गर्ने चाहिँ भीमसेन थापा हुन्। भीमसेन थापाले धरहरा पनि निर्माण गरेका थिए, धरहरा पनि निर्माण गरेका थिए। दुईचोटिको भूकम्पले लडायो धरहरा, एकचोटि 1990मा, त्यसै गरी अर्को चाहिँ 2072 सालमा फेरि निर्माण त्यही शैलीमा निर्माण गरिएको छ। त्यो चाहिँ भीमसेन थापाले निर्माण गरेका थिए सुरुमा र राजधानी प्रथाको सुरुवात पनि उनीहरूले गरेका थिए। भीमसेन थापा पहिलो प्रधानमन्त्री र पहिलो जर्नेल भनेर अघि नै भनिसक्यो। त्यसपछि अर्को क्वेसन रहेको छ, तल दिएका बीच विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस् भनेको छ। देउथल किल्लाको सुरक्षार्थ भक्ति थापा खटिएका थिए भनेको छ, यो ठिक रहेको छ। देउथलको भक्ति थापा नै हो। देउथलको भक्ति थापा नै हो, यो ठिक रहेको छ। र मलाउ किल्लाको सुरक्षार्थ अमरसिंह थापा भनेको छ, यो पनि ठिक रहेको छ। नालापानी भन्यो भने बलभद्र कुँवर हुन्छ, यो दुवै सही रहेको छ। देउथलमा भक्ति थापा र मलाउ किल्लाको सुरक्षार्थ चाहिँ अमरसिंह थापा खटेका थिए। र नालापानी भनेर भन्यो भने चाहिँ नालापानी चाहिँ उसको हुन्छ, बलभद्र कुँवरको हुन्छ। बलभद्र कुँवरले नालापानीको युद्धमा वीरता प्रदर्शन गरेका थिए। त्यसै गरी अर्को रहेको छ, सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ। अक्टरलोनी, ब्राडसा, त्यसै गरी लर्डलो, जिलेस्पी भनेर यो अङ्ग्रेज फौजका कमान्डरहरूको नाम दिएको छ। सुगौली सन्धिमा चाहिँ कसले गरेका थिए भनेर रहेको छ। सुगौली सन्धिमा चाहिँ ब्राडशाहले थिए, ब्राडशाहले हो, यसको सही एन्सर ब्राडशाह हुन्छ। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीको तर्फबाट हस्ताक्षर गर्ने ब्राडशाह हुन्। त्यसै गरी अक्टरलोनी चाहिँ मलाउको चाहिँ अक्टरलोनी, मलाउको युद्धमा हस्ताक्षर गर्ने चाहिँ अक्टरलोनी थिए भने लडलो चाहिँ जैथकको युद्धमा चाहिँ लडलो थिए जैथकको युद्धमा। र नालापानीमा चाहिँ जिलेस्पी थिए, नाला पानीमा चाहिँ जिलेस्पीले सिग्नेचर गरे अथवा हस्ताक्षर गरेका थिए सन्धिमा नालापानीको युद्धमा। र सुगौली सन्धिमा चाहिँ ब्राडशाह थिए है त। अर्को क्वेसन रहेको छ, कसको हत्यारा पत्ता लगाउने क्रममा कोत पर्व भएको थियो भनेको छ। यो कोत पर्व, भण्डारखाल पर्व यिनीहरूमा पहिलो मारिने व्यक्ति को हो भनेर पनि सोधिदिन्छ एक्जाममा, त्यसरी पनि पढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ कसको हत्यारा पत्ता लगाउने क्रममा कोत पर्व भएको थियो भन्ने छ। यसमा चाहिँ गगन सिंह, मातवर सिंह थापा, अभिमान सिंह बस्नेत, बजीर सिंह भनेको छ। यो चाहिँ गगन सिंह हो, गगन सिंह यसको सही एन्सर हो। 1903 विक्रम सम्वतमा विषममा कोत पर्व भएको थियो आश्विनमा। त्यसै गरी कोतमा सर्वप्रथम मारिने चाहिँ अभिमान सिंह बस्नेत थिए। सर्वप्रथम मारिने चाहिँ को थियो त भन्दा अभिमान सिंह बस्नेत थिए। त्यसै गरी अर्को रहेको छ, माछाको काँडा घाँटीमा अड्की मृत्यु हुने राजा को थिए, श्रीतिन को थिए भनेको छ। यो कहीँ कहीँ चाहिँ श्रीतिन पनि नभन्ने गर्छ। उनी चाहिँ जङ्गबहादुरको कान्छा भाइ थिए धीर शमशेर। श्रीतिन होइन पनि भन्छ यसलाई उहाँलाई। र माछाको काँडा अड्केर उनको मृत्यु भएको थियो धीर शमशेरको। अघि नै भइसक्यो वीर शमशेर भनेर नारायणहिटीको राजदरबार निर्माण गर्ने, त्यसै गरी देव शमशेर गोरखापत्रको सञ्चालन गर्ने, अन्तिम कम समय राणा प्रधानमन्त्री हुने भीम शमशेर अघि नै भनिसक्यो सबैको। र यसमा चाहिँ धीर शमशेर सही एन्सर, यसको सही एन्सर धीर शमशेर रहेको छ। माछाको काँडा घाँटीमा अड्की मृत्यु हुने श्रीतिन को थिए भन्यो भने धीर शमशेर हुन्छ। कहिले काहीँ श्रीतिन नभनिदिन पनि सक्छ। श्रीतिन कतै नभनेको पनि पाइन्छ। त्यसैगरी नेपालको इतिहासमा सबैभन्दा बढी समय शासन सञ्चालन गर्ने शाहवंशीय राजा को हुन् भनेको छ। यसको सही एन्सर यसको अप्सनमा रहेको छ श्री 5 वीरेन्द्र, श्री 5 त्रिभुवन, पृथ्वीनारायण शाह, महेन्द्र रहेको छ। यसको सही एन्सर हुन्छ श्री 5 त्रिभुवन हुन्छ। श्री 5 त्रिभुवन सही एन्सर हुन्छ। विक्रम सम्वत 1968 देखि विक्रम सम्वत 2011 सम्म शासन गरेका सबैभन्दा धेरै समय शासन गर्ने नै उनी हुन् शाहवंशको इतिहासमा। उनी चाहिँ ज्युरिच हस्पिटलमा मृत्यु भएको 2000 ज्युरिच हस्पिटल स्विजरल्यान्डको है, स्विजरल्यान्डको ज्युरिच हस्पिटलमा श्री 5 त्रिभुवनको मृत्यु भएको 2011 सालमा। 68 देखि 2011 सम्म उनले शासन सञ्चालन गरेका सबैभन्दा धेरै समय शासन सञ्चालन गर्ने शाहवंशीय राजा हुन्। त्यसैगरी अर्को रहेको छ जङ्गबहादुरको मृत्यु पश्चात शिरतिन तथा प्रधानमन्त्री को भयो भनेको छ। धीर शमशेर, जुद्ध शमशेर, खड्ग शमशेर, रणदीप सिंह भनेको छ। रणदीप सिंह हुन्। तेजारथ अड्डाको स्थापना गरेका थिए उनले। 38 सालको र 42 सालको पर्वको पनि यिनीका पालामा भएको थियो। तेजारथ अड्डाको स्थापना भएको र 38 सालको पर्व भन्छ। 38 र 42 सालको पर्व, 42 सालको पर्व पनि उनकै पालामा घटेको थियो, रणदीप सिंहको पालामा। र तेजारथ अड्डाको पनि उनले नै स्थापना गरेका थिए। जङ्गबहादुरको मृत्यु पश्चात शिरतिन तथा प्रधानमन्त्री चाहिँ उनी भएका थिए। त्यसै गरी अर्को रहेको छ कुन पर्वमा राणा परिवारको मात्र हत्या भएको थियो भनेको छ। कोत पर्व, 42 सालको पर्व, भण्डारखाल पर्व, 38 सालको पर्व भनेको छ। यसमा चाहिँ सही एन्सर हुन्छ 42 सालको पर्वमा हुन्छ। 42 सालको पर्वमा राणा परिवारको मात्र हत्या भएको थियो। रणदीप सिंहको हत्या गरिएको थियो, उनी प्रधानमन्त्री थिए। वीर शमशेर र उनका भाइ मिलेर चाहिँ हत्या गरेका थिए रणदीप सिंहको हत्या। रणदीप सिंहको हत्या वीर शमशेर र उनका भाइ मिलेर हत्या गरेको, जुनलाई चाहिँ 42 सालको पर्व भनिन्छ। राणा परिवारको मात्र हत्या भएको थियो, अरू व्यक्तिहरू, अरू परिवारको व्यक्तिहरू हत्या भएको थिएन। त्यसै गरी अर्को रहेको छ विदेशबाट कृषि विशेषज्ञहरू झिकाई नेपालमा नेपाली कृषकलाई प्रशिक्षण दिने राणा प्रधानमन्त्री को हुन् भनेको छ। विदेशबाट चाहिँ कृषि विशेषज्ञ झिकाई चाहिँ जुद्ध शमशेरले हो। विभिन्न प्रविधिहरू भित्राएका थिए, प्रविधिहरू त्यसै गरी विज्ञहरू झिकाएका थिए उनले चाहिँ। विशेषज्ञहरू झिकाई कृषकलाई प्रशिक्षण दिने काम गरिएको थियो। कृषि औजारहरू, उन्नत खालको बिउहरू, प्रविधि, औजार, बिउ, उन्नत खालको बिउ, कृषि बिउहरू चाहिँ, बालीनालीको बिउहरू चाहिँ झिकाएका थिए जुद्ध शमशेरले। यसको सही एन्सर जुद्ध शमशेर हुन्छ। त्यसै गरी अर्को रहेको छ हजारौँ मानिसको ज्यान जाने गरी महाभूकम्प कहिले गएको थियो भनेको छ। महाभूकम्प सबैलाई थाहा छँदैछ, विक्रम सम्वत 1990 माघ 2 गते गएको थियो। यो चाहिँ हजारौँ मानिसको ज्यान जाने गरी गएको थियो। 8000 चान्चुन मान्छेहरूले ज्यान गुमाएका थिए। र विक्रम सम्वत 2072 साल आश्विन 12 गते पनि तपाईँ हामीले भोगेकै भूकम्प गयो ठुलै, त्यसमा पनि त्यस्तै मान्छेहरू बितेका थिए। तर पहिला चाहिँ धेरै रेक्टर स्केलको थियो। र 2055 सालदेखि चाहिँ यसैको सम्झनामा माघ 2लाई भूकम्प दिवस भनेर मनाइन्छ। भूकम्प दिवस भनेर मनाइन्छ। माघ 2 गतेलाई प्रत्येक वर्ष भूकम्प दिवस मनाइन्छ। यसको नारा पनि जान्नु होला साथीहरूले, यसको नारा सोधिन सक्छ। भूकम्प दिवस यति सालको नारा के थियो भन्छ, कहिले मनाइन्छ भन्छ, कहिलेदेखि मनाउन थालियो भन्छ, यस्तो सोध्छ। भूकम्प दिवस चाहिँ माघ 2 गते मनाइन्छ। 55 सालदेखि मनाउँदै आइएको छ है त। अर्को क्वेसन रहेको छ, नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव राख्ने श्री 5 को हुन् भनेको छ। यो चाहिँ श्री 5 वीरेन्द्र हुन्। वीरेन्द्रले शान्ति प्रस्ताव को घोषणा गरेका थिए। गरियो शान्ति क्षेत्र घोषणा गरियोस् भनेका थिए वीरेन्द्रले। श्री 5 वीरेन्द्रले राज्याभिषेकको समयमा 31 साल फागुन 12 गते, 2031 साल फागुन 12 गते राज्याभिषेकको समारोहमा चाहिँ श्री 5 वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेका थिए, जहाँ चाहिँ युरोपबाट त्यसै गरी दक्षिण एसियाका विभिन्न राष्ट्रहरूबाट चाहिँ राज्याभिषेकमा राजाहरू त्यसपछि ठुल्ठुला पदका व्यक्तिहरू चाहिँ उपस्थित भएका थिए। त्यति बेला चाहिँ शान्ति क्षेत्र घोषणा गरियोस् भनेर राखेका थिए। शाहवंशी अन्तिम राजा को हुन् भनेको छ। शाहवंशी अन्तिम राजा तपाईँ हामी सबैलाई थाहा भएकै हो, यो चाहिँ श्री 5 ज्ञानेन्द्र हुन्। उनको चाहिँ 2065 साल ज्येष्ठ 15 गतेदेखि राज्य हाम्रो देशमा चाहिँ राजतन्त्रको अन्त्य भएको थियो, गणतन्त्र स्थापना भएको थियो। गणतन्त्र स्थापना भएको थियो 2065 ज्येष्ठ 15 गते। त्यहाँदेखि चाहिँ श्री 5 ज्ञानेन्द्र चाहिँ अन्तिम राजाको रूपमा राजगद्दी त्यागेर नागार्जुन दरबारमा गएका थिए र यो गणतन्त्र स्थापना पनि त्यही बेलीमा भएको थियो, 65 साल जेठ 15 गते। त्यो सोध्छ है, नझुक्किनु होला। त्यसै गरी अर्को रहेको छ, विस्तृत शान्ति सम्झौता कति बुँदे थियो भनेर सोधेको छ। विस्तृत शान्ति सम्झौता चाहिँ 12 बुँदे रहेको छ। 12 बुँदे रहेको छ। माओवादी र सरकारबीच भएको, माओवादीको द्वन्द्वकाल अन्त्य भएको थियो 2062-63 को 062 063 को जनआन्दोलन पश्चात चाहिँ माओवादीको 62-63 को जनआन्दोलन पश्चात विस्तृत शान्ति सम्झौता भएको थियो, 12 बुँदे घोषणापत्र। त्यसमा सरकारको तर्फबाट गिरिजाप्रसाद कोइराला थिए र माओवादीको तर्फबाट कमरेड प्रचण्ड है त। विस्तृत शान्ति सम्झौता चाहिँ 12 बुँदे सहमति भएको थियो। अर्को क्वेसन रहेको छ, मौलिक उपन्यास, पहिलो मौलिक उपन्यास कुन हो भनेको छ। पहिलो मौलिक उपन्यास चाहिँ हाम्रो यो रुद्रराज पाण्डेले लेखेको रूपमती, रुद्रराज पाण्डेले लेखेको रूपमती र लक्ष्मीप्रसाद देवकोटाको एकमात्र उपन्यास चाहिँ चम्पा हो। लक्ष्मीप्रसाद देवकोटाले लेखेको एकमात्र उपन्यास चम्पा हो र मौलिक नेपालको पहिलो मौलिक उपन्यास चाहिँ रूपमती, जो चाहिँ रुद्रराज पाण्डेले लेखेका थिए। त्यो साथीहरू नबिर्सनु होला। अर्को क्वेसनमा जाउँ। नेकपा माओवादीद्वारा जनयुद्धको घोषणा कहिले भएको थियो भनेको छ। 52 फागुन 1, 53 फागुन 1, 51 फागुन 1, 54 फागुन 1 भनेको छ। यसको सही एन्सर हुन्छ 2052 फागुन 1बाट हो। 2052 फागुन 1बाट माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गरेको थियो। 10 वर्ष जनयुद्ध भन्छ, 10 वर्षे जनयुद्ध सुरुवात भएको थियो, जसको परिणामस्वरूप अहिले समावेशीकरण, त्यसै गरी गणतन्त्रको स्थापना, गणतन्त्र स्थापना को यस्ता यस्ता विशेषताहरू बोकेको छ। 62-63 को आन्दोलन अघि भनिसके, आन्दोलन पश्चात चाहिँ यो विस्तृत शान्ति सम्झौता पश्चात माओवादीको जनयुद्ध सकिएको थियो 62-63 आन्दोलन पश्चात, र राजतन्त्रको अन्त्य चाहिँ 65 जेठ 15 गते गणतन्त्र स्थापना गरेपछि सकिएको थियो। अहिले चाहिँ नेकपा माओवादीद्वारा जनयुद्धको घोषणा गरेको चाहिँ 52 साल फागुन 1 गते गरिएको थियो। अब अर्कोमा जाउँ। आजको अन्तिम प्रश्न रहेको छ, घरको बाघ वनको स्याल भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ भनेको छ। घरको बाघ भने घरमा बाघ जस्तो हुने र वनमा स्याल भनेको लुत्रुक्क परेर हिँड्ने भने जस्तो राणा प्रधानमन्त्री को थिए भनेको छ। अप्सन रहेको छ जुद्ध शमशेर, पद्म शमशेर, चन्द्र शमशेर, भीम शमशेर भनेर रहेको छ। यसको सही एन्सर हुन्छ चन्द्र शमशेर। चन्द्र शमशेर घरको बाघ वनको स्याल चन्द्र शमशेर। बुटवल शिवराज चाहिँ उनकै पालामा फिर्ता आएको थियो। बुटवलको शिवराज चाहिँ उनकै पालामा फिर्ता आएको थियो र उनी चाहिँ घरको बाघ वनको स्याल भनेर प्रधानमन्त्रीलाई चिनिन्छ चन्द्र शमशेरलाई। हस्त साथीहरू, तपाईँहरूलाई कुनै क्लास लिनु छ, नासोको क्लासहरू भइरहेछ, लिनु छ भनेदेखि विद्यागम क्लासेसमा सम्पर्क गर्नुहोला। यहाँ तपाईँलाई फोन नम्बर त्यसै गरी इमेल एड्रेस दिएको छ। यो बाग बजारमा ठ्याक्क उसँगै जोडिएर सभागृहसँगै जोडिएर रहेको छ। र अब आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। नमस्कार साथीहरू।